साथीहरू नमस्ते, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज यो युट्युब भिडियो मार्फत मैले तपाईहरूलाई सानो जानकारी दिनको लागि यो भिडियो बनाएको छु। अहिले एपी1 एचडी टेलिभिजनले आफ्नो सुरुवातसँगै फ्रेन्चाइज सिङ्गिङ रियालिटी सो नेपाल आइडललाई लन्च गरेको थियो, जुन कुरा सबैलाई थाहा छ। अबको केही हप्तामै नेपाल आइडलको फाइनल पनि हुनेछ, तर कसरी र कहाँ? हजुर, नेपाल आइडलको फाइनल सो कतारमा हुने पक्का पक्की भएको छ र त्यस्तै तयारी पनि भइरहेको छ। नेपाल आइडल सोको फर्म्याट र स्टेज डेकोरेसनको कारणले चारैतिरबाट प्रशंसा नेपाल आइडलले पाइरहेको छ। नेपालमा भएको विभिन्न रियालिटी सोहरूमध्ये सबैभन्दा उत्कृष्ट ठहरिएको नेपाल आइडल, तर आइडलको फाइनल कतारमा हुने भएपछि यसको पक्ष र विपक्षमा कुरा गर्नेहरू पनि धेरै बढिरहेका छन्। वास्तवमा किन कतारमा हुँदैछ त नेपाल आइडलको फाइनल? पहिलो नम्बरमा पर्छ आर्थिक उन्नति। हजुर, कतार त्यस्तो देश हो जहाँ वर्षेनी नेपालीहरू काम गर्न धेरै मात्रामा जान्छन् र तथ्याङ्क हेर्ने हो भने करिब 6 देखि 7 लाखसम्मको हाराहारीमा नेपालीहरू कतारमा काम गर्छन्। यदि कतारमा फाइनल गरियो भने त्यहाँ बस्ने नेपालीहरू महँगो भन्दा महँगो टिकट काटेर भए पनि नेपाल आइडलको सो हेर्न आउने गर्छन्। यसरी आर्थिक रूपमा धेरै नै सफल हुने विश्वासले फाइनल सो कतारमा गर्न लागि हो। र अर्को दोस्रो नम्बरमा छ नेपाल आइडलको स्ट्यान्डर्ड। अहिलेसम्मकै राम्रो रियालिटी सो भनेर चर्चा कमाइरहेको नेपाल आइडलले फाइनल सो कतारमा गर्यो भने पक्कै पनि स्ट्यान्डर्डको हिसाबले राम्रो देखिन्छ। मुख्य रूपमा यी दुई प्रमुख कारणले गर्दा नेपाल आइडलको फाइनल कतारमा हुने भएको हो। आदरणीय साथीहरू, तपाईँलाई यो जानकारी कस्तो लाग्यो? मनपर्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।